भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई सहर लिएर जाने निर्णय गरिसकेपछि भुन्टीको सासू ससुरा लगायत सबैजनाले अब तिमीहरू नै खुसी हुन्छौ भने त जाऊ न भनेर भुन्टीको सासू ससुराले भनिरहेका हुन्छन्। आखिर भुन्टीको सासूले भने भुन्टीलाई नपठाउने योजना गरिरहेकी थिइन्, तर पनि ससुराले तिमीहरूको लागि खुसी र तिमीहरूसँगै हाँसी खुसी बस्छौ, मिलेर बस्छौ भने जाऊ न भनेर भनिसकेपछि भूपेन्द्र र भुन्टी जाने तयारी गरिरहेका हुन्छन्। उता टोक्लेले भने आफ्नो श्रीमतीलाई अर्कैसँग बिहे गराइदिइरहेको अवस्थामा टोक्लेले आफ्नो श्रीमतीलाई पूर्णिमालाई त्यहाँबाट भगाएका छन् र दुलही ड्रेसमा आफ्नो घरमा पुर्याउँदाखेरि होइन छोरा तिमीले यो के गर्न लागेको भनेर आफ्नो बुवा आमाले सोधिरहेका हुन्छन् भने टोक्लेले भनिरहेका हुन्छन्, आमा यस्तै अवस्था भयो, लुगा नभएर मैले लगाएर लिएर आएको हुँ र अब धेरै भोक लागिसक्यो, हामी खाना पनि खाएका छैनौँ र खाजाको व्यवस्था गर्नुहोला भनेर भनिसकेपछि जमुना दिदीले पनि ल म चाँडै नै पकाएर ल्याइहाल्छु त तपाईँहरू गफ गर्दै गर्नुहोला भनेर भनिसकेपछि सबैजना एकसाथ भएर अगाडि बढिरहेका हुन्छन्। तर त्यतिकैमा टोक्लेको ससुरा पूर्णिमाको बुवा पूर्णिमाले भने सपनामा देखिरहेकी हुन्छन् आफ्नो बुवा लिन आएको र जबरजस्ती लिएर जाँदै गरेको सपना देखिसकेपछि पूर्णिमा भने बिउजँदै चिच्याउँदै सपनामा देखि विपनामा चिच्याउँदै कराउँदै निस्कन्छन् र टोक्लेले के भयो कि के भयो भन्दै सोधिरहेका हुन्छन्। बुवा मलाई लिन आउनुभएको थियो र मलाई जबरजस्ती लिएर जाँदै हुनुहुन्थ्यो भनेर भनिरहेकी हुन्छन् भने टोक्लेले अब साँच्चै नै आयो भने तिमी जान्छौ कि जाँदैनौ भनेर टोक्लेले भनिरहँदा पूर्णिमाले म कसरी तपाईँलाई छोडेर जान सक्छु र तपाईँ म बिना पनि बाँच्न सक्नुहुन्छ त, मलाई माया गर्नुहुन्न त भनेर पूर्णिमाले भनिरहेकी हुन्छन् भने टोक्लेले भनिरहेका हुन्छन्। अनि तिमीलाई माया नलागेर कसलाई माया लाग्नु, तिम्रो माया कति लाग्छ, मैले त्यतिका दिनसम्म तिम्रो याद र यादमा तडपिरहेको थिएँ र तिमीलाई लिन आउँदा यो अवस्थामा भेटेपछि तिमीलाई भगाएर लिएर आएको होइन त, तिमीले के सोचिरहेको भनेर टोक्लेले आफ्नो श्रीमती पूर्णिमालाई भनिरहेका हुन्छन्। हो दर्शकबिन, अर्को एपिसोडमा पक्कै पनि टोक्ले र पूर्णिमालाई अब के पूर्णिमाको बुवा पक्कै पनि लिएर आउँछन् होला त, के गर्छन् होला त दर्शकबिन, यो जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा हामी पक्कै पनि भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु होला। हवस् त, सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।